प्रकरणमा पक्राउ परेका चुडामणि उप्रेती गोरेलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। जिल्ला अदालत मोरङमा उनको बयान सकिएपछि उनलाई आइतबार पूर्वपक्षका लागि जेल चलान गरिएको हो। उनले अदालतमा दिएको बयानमा सुन तस्करीमा आफू तल्लो लेभलको मान्छे भएको बताएका छन्। उनले भनेका छन्, सुन तस्करी गर्ने कार्य प्रहरीका उच्च अधिकारी र राजनैतिक पार्टीका ठूला मानिसको मिलेमत्तोमा हुने गर्छ। को को संलग्न छन् एकिन भन्न सक्दिन। तस्करीबाट आउने सुन सबै इन्डिया जान्छ। म सुन तस्करीमा सहयोग गर्ने तल्लो लेभलको मानिस भएकोले लेखिए बमोजिमको बिगो कायम हुने होइन। उनले बयानमा भनेका छन्, मभन्दा माथिल्लो लेयरका सुन तस्करीका नाइके, प्रहरीका उच्च अधिकारी तथा राजनैतिक दलका ठूला नेता पक्राउ परेका बखत नै सुन तस्करीको असली कुरा पर्दाफास हुन्छ। मृतक सनम शाक्यलाई कसैले अपहरण गरेको छैन। निजलाई मैले करेन्ट समेत लगाएको होइन। सुन तस्करीका मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती गोरेले अहिले आफूसँग कुनै पनि सम्पत्ति नभएको बयान दिएका छन्। मेरो घरमा 9 जनाको परिवार छ। मेरो आफ्नो धन सम्पत्ति केही छैन। बुबाको नाममा पूर्वतिर जग्गा जमिन छ। उर्लाबारीमा र काठमाडौँमा घर छ। मैले कमाएको रुपैयाँ सबै खाइ मासिसकेको छु। उनकै नेतृत्वमा सन् 2015 देखि अहिलेसम्म करिब 521 पटक गरी 38 क्विन्टल सुन आयात भएको प्रहरी दावी छ। उनी विरुद्ध 17 अर्ब बिगो दावी गर्दै मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। उनको सुनवाई गर्दै पूर्वपक्षको लागि जेल समेत चलान गरिसकिएको छ। गोरेले विमानस्थलमा सुन बोक्ने भरिया सिधै प्रहरी हाकिमकोमा जाने गरेको खुलाएका छन्। अदालतमा उनले दिएको बयानमा भनेका छन्, तेस्रो लाइनको सुन समेत फ्लाइट दुबईकै फ्लाइटमा आउने हो। यो लाइनबाट एक पटकमा 25 देखि 30 केजीसम्म सुन आउँछ। भरियालाई प्रहरीले पास उपलब्ध गराउँथे, सोपछि कुनै चेक जाँच हुँदैन थियो। सुन बोक्ने मानिस सहजै प्रहरीका हाकिमका कोठामा जान्थे, झोला त्यहीँ छाडिदिन्थे। पछि प्रहरी कर्मचारीले अनुकूल समयमा बाहिर निकाली तोकिएको स्थानमा छाडिदिन्थे। यो लाइनबाट इन्डियन व्यापारीको सुन आउँथ्यो। सुन सिधै तत्कालीन एसएसपी श्याम खत्रीको कोठामा जान्थ्यो। निजले अनुकूल समयमा सुन बाहिर निकाली हाम्रा भरियालाई दिन्थे। गोरेले विमानस्थलबाट सुन बाहिर निकाले बापत एसएसपी श्याम खत्रीले किलोको 50,000 लिने गरेको खुलासा गरेका छन्। अदालतमा दिएको बयानमा उनले भनेका छन्, सुन सिधै तत्कालीन एसएसपी श्याम खत्रीको कोठामा जान्थ्यो। निजले अनुकूल समयमा सुन बाहिर निकाली हाम्रा भरियालाई दिन्थे। यो लाइन त्यति धेरै भरपर्दो नभएकोले धेरै दिन टिकेन। एसएसपी श्याम खत्रीको सरुवासँगै यो लाइनबाट सुन आएन। उनले निजको ड्राइभर र अङ्गरक्षकको प्रयोग गरी निजले चढ्ने गाडीमा सुन ल्याउँथे। अन्य प्रहरीले सुन ओसारेको मलाई थाहा छैन। निज श्याम खत्रीले सुन बाहिर निकाले बापत प्रति किलो 50,000 निज आफैले बुझ्ने गर्दथे। यो लाइनबाट 400 किलोदेखि 500 किलोसम्म सुन बाहिर आएको छ। गोरेले हराएको भनिएको 33.5 किलो सुन मालिक भारतीय भएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, हराएको सुन इन्डियन मानिसको हो। सुन मालिक भारतको दिल्लीमा बस्छन्। मैले निजलाई चिनेको छैन। एमके भन्ने मोहन कुमार अग्रवालले सुनमा लगानी गर्दैनन्। निज हाल बिरामी छन् भन्ने सुनेको छु। निजसँग मेरो सम्पर्क छैन। गोरेले सनम शाक्यको हत्यापछि डीएसपी प्रजित केसीले रकमको डिल गरेको बताएका छन्। बयानमा उनले बालकृष्ण सञ्जेललाई आफूले मामा भन्ने गरेको र उनीसँग बेला बेलामा सम्पर्क भइरहने उल्लेख गरेका छन्। तर उनले सनम शाक्य हत्यापछि पैसाको डिल नगरेको बयान दिएका छन्। निज बालकृष्ण सञ्जेलको घर पूर्व नै भएकोले मामा भन्थे। हामीबीच कहिलेकाहीँ फोन सम्पर्क भइरहन्थ्यो। निजले काठमाडौँको गोठाटारमा घर बनाउँदै गर्दा मसँग 35 लाख मागेका थिए। सो रकम मैले दिएँ। पछि 25 लाख जति फिर्ता गरिसकेका छन्। अरू 10 लाख त लिन बाँकी नै छ। उनले बयानमा भनेका छन्, बालकृष्ण सञ्जेलले सुरुमा पैसाको लेनदेनको कुरा गरेनन्। पछि डीएसपी प्रजित केसी र सही सञ्जेल काठमाडौँबाट हिँडेपछि बाटोमा सञ्जेलको मोबाइलमा डीएसपी प्रजित केसीको रकमको डिल गरेको थिएँ। मैले घटनाको बारेमा पहिलो जानकारी बालकृष्ण सञ्जेललाई दिएको हुँ। निजले आत्तिनु पर्दैन, म सहयोग गर्छु, हल्ला नगर्नु भनेकोले मैले अन्त कतै पनि खबर गरिनँ। गोरेले आफू मुख्य नाइके नभएको बयान दिएका छन्। उनले आफू छिरिङको मान्छे भएकोले सबै कुरा छिरिङ र प्रहरीतर्फको सेटिङ श्याम खत्रीले मिलाउने गरेको बयानमा उल्लेख गरेका छन्। म कुनै नाइके होइन, मभन्दा ठूलो सनम थियो। छिरिङले माथिसम्म लाइन मिलाउँछन्। म प्रतिवादी छिरिङको लाइनमा बसेर इन्डियन व्यापारीको काम गर्ने सामान्य मानिस मात्रै हो। प्रहरी सेटिङका नाइके श्याम खत्री हुन्। उनले आफूमाथि लगाइएको आरोप झुटो भएको दावी गरेका छन्। त्यति धेरै बिगोको सुनको कारोबार गर्ने भए आज मेरो आर्थिक हैसियत अर्कै हुने थियो। म छिरिङको लाइनमा बसेर सुन ओसार पसारको कारोबार गर्ने सामान्य मानिस मात्रै हुँ, उनले भनेका छन्। गोरेले अदालतमा दिएको बयानमा विमानस्थलभन्दा बाहिरका प्रहरीलाई पनि रकम दिने गरेको बताएका छन्। अदालतमा दिएको बयानमा उनले भनेका छन्, एयरपोर्टमा आउने सुन बाहिर ल्याउने एयरपोर्टभित्रका प्रहरी, एयरपोर्ट बाहिरका सबैको सहयोग चाहिन्छ। मेरो काका पर्ने डीआईजी गोविन्द निरौला एयरपोर्टको चिफ भएर गएपछि मैले लाइन मिलाइदिनु पर्यो भन्दा मलाई उल्टै गाली गरी धन्दा छाड्न भने। सोपछि छिरिङले एयरपोर्ट बाहिरको डीआईजी मार्फत भित्रका एसएसपी श्याम खत्रीसँग लाइन मिलाए। निज खत्रीले नै सुन बाहिर निकाल्थे र रकम बुझ्ने गर्थे।
रकम वितरणको सम्पूर्ण फेरिहस्त मृतक सनम शाक्यले राख्थे। रजिस्टरमा उल्लेखित DIG, SP, DSP, police, driver को को हुन् म यकिन भन्न सक्दिन। एयरपोर्ट बाहिरका प्रहरी अधिकृतलाई पनि रकम दिइन्थ्यो। एसएसपी श्याम खत्रीले रकम बुझेर लाने गरेको मलाई थाहा छ, अन्य कुरा थाहा छैन। प्रहरीको माथिल्लो दर्जामा प्रतिवादी छिरिङले लाइन मिलाउने भएकोले धेरै कुरा निजलाई थाहा छ। रजिस्टरमा लेखिएको अक्षरहरू मृतक सनम शाक्यले लेखेको हो। सुन कारोबारको एकिन विवरण राख्न रजिस्टर खडा गरिएको हो। उनले सुन प्रकरणको सबै हिसाब सनम शाक्यले नै राख्ने गरेको समेत बताएका छन्। म सुनको कारोबार गर्न बाहिर बाहिर हिँड्ने भएकोले हिसाब किताब राख्ने जिम्मा सनमले नै पाएको थियो। उनले बयानमा भनेको छन्, हाम्रो कुनै संगठित अपराध छैन, नाम समेत छैन, साथीभाइ मिलेर लाइनको कामसम्म गरेको हो, कोही कसैको कुनै दर्जा छैन।